जम्मा भयो भने त्यहाँ मलाई टाइम भन्नु सिकाइदेऊ है।
ए भइहाल्छ नि।
ओइ तिमीहरू जाँदै गर ल, म यिनीहरूसँग गफ गरेर आउँछु ल।
ल ल, पहिला है मिरा कस्तो राम्ररी पढ्थ्यो होइन, अहिले त ब्याक बेन्चमा बस्छ होइन, हामीसँग बोल्दैन पनि है। त्यही त है।
अब कता ढिलो गरेको यार?
होइन यार, तिनीहरूसँग त्यहाँनिर पढाइ कुरा गर्दै थिएँ क्या, त्यही भएर त्यत्तिकै अलमल भयो क्या।
त्यो कुरा छोडिदियो कि तँलाई थाहा छ भोलि कन्सर्ट हुँदैछ नि।
कसको कन्सर्ट छ?
जोन चामलिङको।
अबे जोन चामलिङ अब्बल मनपर्छ यार, तर के गर्नु यार, फेरि मलाई त मम्मीले दिँदैन होला यार घरमा।
मम्मीको चिन्ता नगर न, बर्थडे छ भनेर ढाडिहाल्नुपर्छ नि।
ए ठिकै छ नि त, अब हेरौँ न त, दियो भने जाम्ला नि है।
ल हिँड, चल्दै स्कुल बन्द गरिदिनु।
त्यहाँ स्कुल त जानुपर्छ यार, मम्मीले थाहा पायो मार्छ घरमा।
ए हिँड हिँड।
हिँड्न, दामी चिल गर्ने ठाउँ छ क्या, जङ्सन छ क्या एउटा दामी, त्यहाँनिर लान्छु तँलाई, हिँड्न। दिदी चुरोट दिनु न।
कतिवटा बहिनी?
दुई तिनवटा दिनु न।
कसले खान आँटेको चुरोट चाहिँ फेरि?
मैले हौ।
कहिले खान थालेको तैँले?
भर्खर भर्खर हो।
ओइ तैँले पनि खान थालेको? कस्तो हुन्छ यो तान्दाहरू चाहिँ फेरि?
दामी हुन्छ ल, तान्न त पनि एकचोटि।
ए हुँदैन यार, म त खाएको छुइनँ, गिल्टी लाग्छ यार।
के हुँदैन, तान्न, बिस्तारै तान्न ल।
लास्ट खर्रो हुँदो रहेछ यार, कसरी तान्छस् यार तिमीहरू?
बिस्तारै तान्न, हुन्छ क्या। ल त समातेर पहिला धुवालाई बिस्तारै लि अनि फ्याँक क्या।
तर यार अस्तिको बादमै यस्तै भयो, यसपालि कराउनु घरमा मार्छ है घरबाट।
पढाइको कुरा नगर न, चिट चोरेर भए पनि पास गर्नुपर्छ, चिटको व्यवस्था छँदैछ नि।
अरू कुरा त त्यस्तै छ कि ओइ, टाइम भइसक्यो यार, स्कुल छुट्टी लिएर भइसक्यो, मम्मीले थाहा पायो भने मार्छ यार, टाइममा घर पुग्नुपर्छ है।
ल ल जल्दी। दिदी कति भयो पैसा?
100 रुपियाँ बहिनी।
दिनुहोस् त।
ओइ तर भोलि चाहिँ टाइममा आइज है, त्यहाँ मम्मीलाई भन्नु पर्यो नि फेरि।
ल ल चिन्ता नगर, भोलि के लगाएर जाने होला?
ए लुगा टेन्सन नगर न, म्यानेज भइहाल्छ नि यार भोलि त्यतिखेर।
ल ल राम्ररी जा।
ल लाग्दिएको ल म। मम्मी घर आइपुगेँ।
के हो चुरोट चुरोट गनायो त? भोलि पनि विचार गर्छु यसको म। मिरा, ए मिरा, स्कुल जान भन।
उठिसकेको हो मम्मी। हेलो, कहाँ छौ हौ तिमीहरू? अनि टाइम भइसक्यो त, छिटो आउन यहाँ, मम्मीलाई भन्नु परेन। ल ल छिटो आऊ है। मम्मी घरको केही काम छ भने भन्नु न, यसो सघाइदिन्छु नि।
के हो नानी, आज कहाँबाट घाम झुल्क्यो? अरू बेला काम नगर्ने आज गर्नु थालिस् त।
होइन यार मम्मी भन्नु न यार, कहिले काहीँ त्यस्तो गरिदिन्छु नि म।
पढ्दैन, तैँले काम गरेर कहिले पुग्छ र? राम्रोसँगले पढ्दैन, मलाई त्यति भए पुग्छ तैँले।
होइन यार मम्मी, घरिघरि घरको काम पनि मलाई यसो गर्नु दिनु न हौ।
जा त जा, त्यहाँ चिया खाएको धन्दा छ, त्यो माझेर मलाई खाजा बसाइदे।
ए हुन्छ।
नमस्ते आन्टी।
नमस्ते नानी, बस न नानी। हो के कामले आयौ त, कसो गर्दा आयौ?
ए आज चाहिँ मेरो बर्थडे छ, मिरालाई यसो मेरोमा लानु पर्यो भनेर नि तपाईँसँग अनुमति लिन आएको।
अनि मिरालाई यो कुरा थाहा छ त नानी?
थाहा छ आन्टी, बोलाएर सोध्नु न।
मिरा यहाँ आइज त नानी।
हजुर।
के हो साथी आएको रहेछ, बर्थडे रहेछ, तँलाई लिन आएको रहेछ, जान्छस् त?
अँ यसको बर्थडे छ कि मम्मी, आज यसको घरमै मनाउने प्लान भइरहेछ, घरमा जानु दिनु न भनेर क्या।
जानु त जा, तर दायाँ बायाँ तल माथि चाहिँ नगर, बेलैमा घर आइज।
भइहाल्छ नि, त्यस्तो केही हुँदैन होइन है?
चिन्ता नगर्नु न आन्टी, हामी घरसम्म ल्याइदिन्छौँ नि।
जानु त जाऊ न, तर दायाँ बायाँ चाहिँ नगर, केटी हो हेर, राम्रोसँगले बर्थडे मनाएर घर फर्क।
हुन्छ आन्टी।
ल नानी हो, स्कुल जा नानी।
ए हुन्छ।
तिमीहरू यहाँ बस्दै गर, म एकछिन फोन गरेर आउँछु है। हेलो, ए दाइ कता हुनुहुन्छ? कन्सर्टमा हो, म पनि कन्सर्टमा हो, तपाईँसँग एकछिन काम थियो, भेटौँ न। हुन्छ दाइ। ठिक छ दाइ। दाइ मलाई हल्का दुईवटा जस्तो चाहिएको थियो, तर क्यास चाहिँ पुरा छैन, साथीहरूसँग कन्सर्ट आएको, हेर्नु न पैसा हल्का खर्च भयो। थाहा छ नि दाइ, अब त्यस्तै हो होइन, मलाई चाहिँ हल्का बुझिदिनु न आज दाइ। अब
थाहा छ त अहिले कस्तो सर्टेज छ सामानको तिमीलाई।
थाहा छ दाइ, आज बुझिदिनु न, तपाईँ पनि खाने म पनि खाने त हो नि। अब भोलि जसरी भए पनि तपाईँलाई बाँकी पैसा गरिदिन्छु नि म। आज साथीहरूसँग आएको हेर्नु न, साथीहरू म चिनाइदिन्छु नि दाइ। खै आइज त, यता मेरो दाइ है चिनजान गर्नु।
आज मेरो बहिनी ल ल बहिनी होइन, आज चाहिँ म तिमीलाई दिन्छु होइन, भोलि चाहिँ फुल क्यास गरिदेऊ है।
ल दाइ, ल ल दाइ, भेट्दै गरौँ है।
के लिएको तैँले चाहिँ त्यो दाइसँग?
सामान लिएर आएको
खै देखा त,
ल,
कहिले खानु थालेको तैँले चाहिँ फेरि यस्तो?
भर्खर भर्खर खान थालेको। खान त पनि थाहा पाउँदैन, खान तान्न, चुरोट तान्न।
पाउँदैन नि। चाट चाहिँ कस्तो हान्छ यार यसले, कतिखेर हान्छ हौ?
पक्का एकछिन भर्खर त खाँदैछस्, त्यसलाई भित्र गएर फुक्नु हुँदैन भने पो थाहा छ त्यसको जात।
मलाई त कस्तो हुनु थाल्यो यार, घर लागिदिनु पर्छ होला यार।
ल ल यार, राखिदिउँ।
तर चाट चाहिँ दामी हान्दो रहेछ यार, मलाई कस्तो फेरि खानु मन लाग्यो यार।
भोलि जक्सनमा भेट्न, लटपट भइहाल्छ त।
जसरी भए पनि लिएर आएछ है भोलि चाहिँ।
ल ल ल ल ल ल,
ल लाग्दिएको म। मम्मी घर आएँ।
के हो पुरै लाग्दैन आइरहेछस् त?
के पनि भएको छैन। हेलो, सामान छैन तिमीहरूसँग? ओभर भइसक्यो यार मलाई त। गर न यार, म मम्मीसँग हल्का डोमाएको छु कि तिमीहरू फोन गर, त्यसो कुरा गर्दै गर ल। ल मम्मी, हल्का पैसा आएको थियो दिनु न हौ,
तँलाई किन जहिले तहिले पैसा चाहिन्छ नानी?
दिनु न यार मम्मी, स्कुलको प्रोजेक्ट छ क्या, बुझाउनु पर्छ क्या टाइममा, छिटो दिनु न हौ मम्मी।
प्रोजेक्ट प्रोजेक्ट भन्दै कति पैसा लगिसकिस्, एकचोटि त आफै पनि विचार गर्न छोरी। जहिले तहिले पैसा कहाँबाट हुन्छ? जहिले तहिले तँलाई म पैसा पुऱ्याउन सक्छु नानी?
बुझ्नु न यार मम्मी, कस्तो क्या कस्तो नबुझ्ने क्या मम्मी, त्यत्रो दराजमा पैसा छ त के गर्नु राखेको क्या त्यो पैसा चाहिँ?
तँलाई दराजको पैसामा आशा लागेको रहेछ होइन? त्यो दराजको पैसा के को लागि राखेको थाहा छ? तेरो इक्जाम आउँदैछ, स्कुलको फी कसले तिर्छ? रासन पानी सकिरहेछ घरमा, त्यो कसले ल्याउँछ? तँलाई मात्रै पैसा दिइराख्नु पर्ने मैले? जहिले तहिले पैसा हुन्छ, बुझ्न एकचोटि त पनि नानी। छैन आज मसँग पैसा।
तपाईँ मात्रै बुझ्नु न हौ, जहिले तपाईँलाई पैसा माग्यो तपाईँको यस्तै बहाना हुन्छ होइन, कहिले मलाई नबुझ्ने होइन। मेरो आवश्यक थियो नसक्ने हो, मलाई के जन्म ल्याएको क्या, चाहिने तपाईँको पैसा आफै राख्नु है।
भाइ यहाँ रुमाल हेर त कालो।
ओइ ला यार डो,
लिएर आएको।
खोइ दाइ कहाँ छौ, छिटो गर न यार।
खै आउँदैछ दाइ पनि, जहिले वेटिङ गराउँछ यार।
उयो भाइलाई बोलाउ त। बहिनी भन त कति चाहियो?
ला दाइ, जहिले ढिलो आउनुहुन्छ यार तपाईँ चाहिँ।
पारी गएर भर्खर आएको नि त।
ल ठिक छ दाइ, यसो त्यो पानी गएको उपलक्ष्यमा यसो थपेर दिनु नि त। त्यसो भए
क्यास फुल छ नि,
फुल छ दाइ।
थपिदिएको छु ल।
ल ल दाइ, धन्यवाद।
राखिदिएको ल।
ल
मलाई त घरमा कहिले नबुझ्ने पऱ्यो यार, पैसा माग्छु कहिले एक मुखले राम्रो मुखले दिँदैन यार पैसा। पैसा मागेको नदिएर म त आमाको पैसा चोर्दै गरी ल्याइदिएको यार। दराजभरि त्यत्रो पैसा छ, के गर्नु राखेको यार, त्यो कहिले नबुझ्ने यार मेरो आमाले त।
मेरो घरमा पनि जहिले त्यस्तै हो। अस्ति मैले पनि घरबाट चोटिएको थिएँ, त्यो कुरा थाहा पाएर घरमा कस्तो टेन्सन भयो, झगडा परेर घरबाट निस्किदिएको। म त 2-4 दिन बाहिरै बस्दिएको। चार्ज हान्यो यार मलाई त।
मलाई पनि ओभर भयो यार, लाग्दिनु पर्छ यार, घरमा थाहा भयो भने फेरि मार्छ यार मम्मीले।
ल ल लाग्थेँ
लाग्दिएको यार,
ल।
नानी आइज त। तैँले त्यहाँ दराजमा राखेको पैसा लगिस्?
थाहा छैन है मलाई।
भन्न, लगे भने लगे भन्, तँलाई चाहिएको थियो लगिस् होला, किन ढाँट्छस्? लगिस् भने लगे भन्न, मलाई चाहिएको थियो मम्मी, मैले लगे भन्। सुन्दैछस् मेरो कुरा?
भोलिको दिन मै हो तेरो आमा। भन्न के भयो तँलाई, किन लाटिएको हाँ?
थाहा छैन मलाई भनेको बुझ्नु हुँदैन तपाईँले एकचोटि। सामान लिएको छैन, सो खाइदिउँ न यार, ओभर भइसक्यो यार।
ल्याउनु त लिएको छु, फेरि यहाँ टिचरले देख्यो भने गिद्दी हुन्छ नि।
ए केही हुँदैन हौ, निकाल्न छिटो, म खाइहाल्छु नि हौ।
त्यो त निकालेर यसलाई सेक्री खायो फेरि।
मलाई त ओभर गिल्टी गऱ्यो यार, घरमा चोरेको पैसा थाहा पाएर ओभर ल्याङ गरिरहेको छ यार, कस्तो टेन्सन भइरहेछ यार मलाई त।
टेन्सन नमान्न, सबै त्यस्तो त हो नि घरमा।
मलाई त आज चित्तै बुझेको छैन यार, अझै छ भने न यार खाइदिउँ, कस्तो भइरहेछ यार।
चल्दैछ, भरेलाई राखेको, भरे खानुहोस्।
ए ले न यार, भरे म छुँदै छु नि हौ, म डक्टर गरिहाल्छु नि, के टेन्सन गर्छस् हौ म हुँदा हुँदै।
त्यही त उही त राखेको।
ए चिन्ता नगर न,
खान्छ खा, फेरि गिद्दी हुन्छ यताउति दायाँ बायाँ स्कुलमा हो।
केही हुँदैन यार। यो पालि त पढाइ पनि के गर्ने यार, पढ्नु पनि मन लाग्नु छोडिसक्यो यार मलाई त। पढाइ हेर्नु बित्तिकै झोक्रिनु थाल्छ यार, के भएको यार हो।
म पनि त्यस्तो किताब खोल्यो कि मलाई निन्द्रा मात्रै लाग्छ, त्यही भएर चार्ज सामान खायो, चार्जमा बस्यो, झुक्दै बस्छु यार म त।
नमस्ते म्याम।
नमस्ते।
हजुर कहिले कल नगर्ने, आज कल गर्नुभयो, किन होला, किन होला कल गर्नुभएको? अरू बेला गर्नुहुन्न थियो त, एक्कासी गर्नुभयो।
हजुर, मैले किन कल गरेको भने लास्टमा मिरा अचानक आयो, कहाँ मिलाइदियो, कामिरहेको थियो होइन, उसको हात खुट्टा तौलिरहेको थियो।
हजुर हजुर,
अनि उसको स्वास्थ्यमा केही समस्या पो छ कि?
अहिलेसम्म स्वास्थ्यमा त त्यस्तो खासै समस्या त मलाई थाहा छैन होइन, तर भनौँ न 2-3 महिना भइसक्यो त्यसले चाहिँ अब हुन्छ नि त आँखा साखा त्यसको एकदम रातो हुन थालेको छ होइन, बोल्नु पनि खासै मान्दैन। के भयो नानी भन्न, तँलाई सन्चो छ कि कस्तो छ भन्दा पनि त्यो बोल्नु मान्दैन होइन, एकोहोरो भइबस्छ। के होला त त्यो एक्कासी आज ढलो पनि भन्नुभयो, म त केही बुझ्नै पो सकिनँ त म्याम।
त्यही त मैले त्यस्तो अवस्थामा उसलाई भेला गरेँ।
हजुर
अनि ऊ त्यस्तो केही समस्या छैन भने ऊ स्कुल नआएको कैयौँ महिना भयो त, ऊ स्कुल किन नआएको हो? उसको हाजिर खातामा पनि हेर्नुहोस् होइन, स्कुल आएकै छैन।
हजुर, मैले त त्यसलाई त स्कुल त जहिले पठाइरहेको छु त, गाली गरेर होस् या मायाले होस् फकाएर हुन्छ कि कसरी हुन्छ, म त स्कुल एक दिन पनि छुट्याएको छुइनँ त, स्कुलै आएको छैन भन्नुहुन्छ।
छैन, ऊ स्कुल आएको छैन, उसले एसाइनमेन्टहरू पनि बुझाएको छैन।
हजुर
मिरा त हाम्रो स्कुलको एकदम राम्रो विद्यार्थी हो, पढाइमा पनि राम्रो। अचानक यो कैयौँ महिना भयो ऊ एकदमै होइन नआउने, स्कुल पनि नआउने। अनि अचानक फेरि मैले आज उसलाई यस्तो अवस्थामा भेला गरेँ होइन।
हजुर
अहिलेको युवा युवती त्यस्तै त हो नि होइन, नकारात्मकतिर छिटो नै प्रभाव हुन्छ उनीहरू। त्यसै कारण उसलाई चाहिँ एकचोटि होइन मायाले हुन्छ कि केले हुन्छ लगेर सम्झाउनुहोस्।
हजुर,
अहिले ऊ अलिक होसमा आएको छ, उसलाई लगेर मायाले सम्झाउनुहोस्, कहाँ गएको थिइस् भनेर होइन।
हुन्छ,
कुनै नानी त माया ममताको त जरुरत हुन्छ त, त्यही भएर उसलाई लिएर जानुहोस्, सम्झाउनुहोस् न है।
हजुर हुन्छ हुन्छ। उठ त मिरा, के भयो नानी, एक्कासी ढलेछौ त, तिमीलाई सन्चो छैन कि क्या हो छोरी?
के पनि भएको छैन मम्मी,
अनि एक्कासी ढलेछौ त, स्कुल पनि नगएको कैयौँ महिना भएछ, तिमीलाई त मैले घरदेखि स्कुल जाऊ भनेर पठाइरहेको छु त नानी, किन तिमीले यस्तो गरेको? स्कुल जान्छु भन्दै कहाँ जान्छौ?
गइरहेको छु क्या मम्मी, कस्तो नबुझेको हौ तपाईँले चाहिँ।
अनि पैसा पनि लग्छौ प्रोजेक्ट प्रोजेक्ट भन्दै, त्यो पैसा चाहिँ के गर्छौ त तिमीले नानी? त्यो पैसा कहाँ हाल्दैछौ छोरी?
मलाई थाहा छैन मम्मी, धेरै नाटक नगर्नु तपाईँ मलाई।
अब स्कुल जालास्, स्कुलको नाम लिस् भने तेरो म खुट्टा भाँचेर राख्छु बरु होइन। अब स्कुल जान्छु भन् त, स्कुल जान्छु भन्दै कहाँ जान्छस् त?
हेलो, तिमी झरिसकेको हो? अनि अब आउँदा हुन्छ त हौ, मलाई लिएर जाऊ न तल अब हावा लाग्यो धेरै ल। ल भानुचोकमा रोक है।
हेलो, तिमीहरूसँग सामान छैन? म त लास्ट गिदी भइसक्यो यार, गर्दैन यार, कस्तो नबुझेको यार तिमीहरूले। मम्मी मलाई थोरै पैसा चाहिएको छ, दिनु न मम्मी, कस्तो गिदी भइसक्यो क्या,
तँलाई जहिले तहिले पैसा किन चाहिन्छ? आज चाहिँ के कामले मागेको पैसा? छैन मसँग पैसा। भन् त अब के कामले चाहिएको पैसा?
दिनु न हौ मम्मी, लास्ट गिदी भइसक्यो क्या मम्मी, दिनु न मम्मी, लास्ट एकचोटि कस्तो हुँदैन, कहिले माग्दिनँ तपाईँले मम्मी पैसा म
मसँग एक रुपियाँ पैसा छैन नानी, मसँग एक रुपियाँ पैसा छैन। त जेसुकै गर, मसँग पैसै छैन, तँलाई मैले कहाँदेखि लिएर दिनु जहिले तैँले?
बुझ्नु न हौ मम्मी, कस्तो नबुझ्नु भएको, लास्ट के मम्मी माग्दिनँ कि मम्मी, प्लिज मम्मी दिनु न मम्मी प्लिज।
म कसरी बुझ्नु? छैन छोरी, मसँग पैसै छैन।
तपाईँ साँच्ची मलाई पैसा नदिने?
छैन त मैले कहाँदेखि दिनु नानी?
नदिनु मलाई पैसा।
तैँले मलाई रात दिन यसरी नै रुवाउने रहेछस्। आज आएर मलाई नै हानेर हिँड्ने भइस्। तैँले यो के गर्नु थालेको? अब म के गर्नु होला? समाजको अगाडि जिउँदै मारिस्, मर्नु र बाँच्नु बनाइस्। रात दिन तेरो लागि भनेर दुःख गरेको, आज आएर तैँले के सोचिनस्? अब म के गर्नु होला? जिउँदै मारिस् तैँले मलाई समाजको अगाडि, न मर्नु न बाँच्नु बनाइस्। तर मैले यही सिकाएको थिएँ।
हेलो दाइ, कहाँ हुन्छ हौ तपाईँ? मलाई सामान गरिदिनु न हौ, कहाँ हुन्छ हौ? म यता घडीतिर छु कि दाइ, छिटो आउनु न क्या तपाईँ। ल दाइ फेरि भेटौँ ल। दाइ बस्नु दाइ, सामान छ भने छिटो निकाल्नु न। ए दाइ कस्तो घरमा गिद्दी भइरहेछ यार, मम्मीले कहिले नबुझ्ने रहेछ मलाई। आम्मामा, अस्ति अस्ति स्कुल बङ्क हानेर हिँडेको थिएँ, सबै त्यो स्कुलमा उडी भएर ढलेर आमा घरमा सबै थाहा भएर ओभर टाइम गर्नु थालिरहेछ। म त रिस उठेर हिँड्दै गएँ घरबाट।
ए टेन्सन नगर न, म छु त अब तिम्रो लागि होइन। अब हामी सामान सेल हान्दै बस्नुपर्छ, सँगै बस्नुपर्छ, टेन्सन नगर न, म छु नि तिम्रो लागि।
हेलो नानी, त्यहाँ मिरा आएको छ? मसँग घरमा झगडा परेर हिँडेको एक हप्तै भइसक्यो। मलाई पैसा मागेको थियो, मैले दिइनँ। मलाई लडाएर पैसा खोसेर हिँडेको छ। त्यहाँनिर आयो भने एकचोटि भनिदेऊ न ल, मम्मीले कल गरिरहेको थियो, एकचोटि मम्मीलाई कल गर अरे भनेर। ल ल, नमस्ते म्याम।
नमस्ते, बस्नुहोस् न।
हुन्छ।
हजुर कति कामले आउनुभयो?
मेरो खासै ठुलो त काम थिएन, सानै काम हो होइन। मेरो छोरी हराएको 2-3 महिनै भइसक्यो होइन, कैयौँ दिन भइसक्यो, मैले कहाँ कहाँ खोजेँ भेटिनँ। अनि त्यसलाई चाहिँ अब मसँग झगडा गरेर हिँडेको थियो होइन। मलाई पैसा माग्यो, मैले पैसा दिइनँ, मलाई लडाएर हिँडेको थियो। अहिलेसम्म मैले खोज्दा पनि भेट्नु सकिनँ। साथीभाइ, नर नाता, इष्टमित्रदेखि लिएर सबैसँग कन्ट्याक्ट गरिसकेँ, भेटिनँ होइन। अनि अब कहीँ उपाय नपाएपछि हजुर भएको ठाउँमा पो आएँ त, खोजिदिनु पर्यो हजुरले मेरो छोरी।
हुन्छ, हजुर आउनुभयो, धेरै राम्रो गर्नुभयो होइन। हजुर टेन्सन नलिनुहोस्, हामी जति सक्दो हाम्रो तर्फबाट कोसिस गर्छौँ। हजुरको डिटेल्स दिइराख्नुहोस्, अनि त्यस पछाडि हामी इन्फर्मेसन मिल्ने बित्तिकै हजुरलाई कल गर्छौँ नि है।
हुन्छ म्याम, हस्।
उहाँको फाइल दर्ता गरिदिनुहोस् त। हुन्छ म्याम। यो एरियातिर चाहिँ आजकल निकै लागु औषध प्रयोगकर्ताहरू धेरै मात्रामा बढिरहेको छ। हामीले चाहिँ एकजना मेन डिलरलाई चाहिँ टार्गेट हान्नुपर्छ। ओइ, के गरेको तिमीहरू? पक्रिन तिमीहरूको लागु औषध उयो गर्ने मान्छे को हो भन् त? तिमीहरूको मेन टाउके को हो भन् त? ओइ, तेरो नाम के हो?
मिरा राई।
मिरा के हो?
नमस्ते, बस्नुहोस् न।
हुन्छ।
मैले चाहिँ हजुरको छोरीलाई चाहिँ होइन एकजना पुरुषसँग फेरि रङ्गे हात पक्राउ गरेको छु लागु औषध सेवन गरिरहेको अवस्थामा होइन। अनि त्यो व्यक्ति चाहिँ यस्तै लागु औषधहरू बेचबिखन गर्ने अनि धेरै छोरी चेलीबेटीहरूलाई बिगारेको त्यसले चाहिँ होइन। अनि त्यहाँनिर चाहिँ जे होस् धेरै हामीले उयो पनि लागु औषधहरू बरामद गरेको छौँ। अब दुईवटा उपाय छ होइन। अब हजुरको छोरीलाई कि त जेल चलान गर्नुपर्ने हुन्छ कि त अब संस्थाको हातमा सुम्पिनु पर्ने हुन्छ होइन। दुईवटा उपाय छ, हजुर के गर्नुहुन्छ भनिदिनुहोस्।
अब म त के भन्नु र म्याम, मेरो छोरी अब बिग्रने बाटोमा हिँडी नै हाल्यो होइन, जसो तसो। अब यसलाई जसरी भए पनि मैले सुधारमा ल्याउनु छ, मेरो छोरीलाई सुधारमा हिँडाउनु पर्ने छ होइन। अब मेरो छोरी भर्खर 18 वर्ष पुग्दैछ, म यसलाई त सुधार, यसलाई त जेल चलान गर्न सक्दिनँ होइन। अब यसलाई हजुरले भनेअनुसार नै संस्थातिरै राख्नुपर्छ। अब मलाई त संस्थाको बारेमा केही कुरा थाहा पनि छैन होइन, हजुरले पो केही भनिदिनुहुन्छ कि संस्थाहरू कहाँ छ के छ?
हजुर, मेरै मान्छे चिन्जानको हुनुहुन्छ।
हजुर
यहाँ मासतिर धरान 13 अमरपथमा चाहिँ एना महिला पुनः स्थापना केन्द्र छ होइन। त्यहाँको दिदी बहिनीहरू चाहिँ मेरै चिन्जानको मान्छे हो।
हजुर,
म कल गरेर बोलाइदिन्छु अनि त्यस पछाडि हजुर पनि बुझ्नुहोस् न संस्थाको बारेमा।
हुन्छ।
हेलो, कता हुनुहुन्छ बहिनी? हजुर, एकजना बहिनी हुनुहुन्छ कि उहाँलाई चाहिँ उपचारमा लग्नुपर्ने भयो, एकछिन आइदिनुहुन्छ कि? हुन्छ हुन्छ, आउनुहोस् न, यहीँनिर आएर कुरा गर्नु।
नमस्ते।
नमस्ते, बस्नुहोस् न। अघि मैले कुरा गरेको थिएँ नि, उहाँ बहिनीको प्यारेन्ट्स हुनुहुन्छ, उहाँहरूलाई चाहिँ संस्थाको बारेमा जानकारी गरिदिनुहोस् न।
नमस्ते बहिनी, के छ त मेरो छोरीलाई संस्थामा राख्नु पर्यो भनेको, त्यहाँनिरको थोरै विशेष जानकारीहरू दिनुहोस् न, मेरो छोरीलाई म संस्थामा राख्छु।
अब जानकारी भन्नाले होइन, अब अहिलेको बालबच्चाहरू धेरै नै होइन, अब लागु औषधमा लागेर होइन आफ्नो ज्यान होइन अब चारैतिर पखालिङ्ग पारेर हिँडिरहेको हुन्छ नि त होइन।
हजुर
त्यसको लागि हामी छौँ होइन, चिन्ता नलिनुहोस् होइन।
हजुर,
अहिले चाहिँ हामी मिरालाई लिएर जान्छौँ माथि।
हुन्छ, लग्नु न यसलाई। म
मिरालाई ल्याइदिनुहोस् त। हुन्छ म्याम। आउ त बहिनी।
मिरा आउँछ,
कहाँ जाने? म जाँदिनँ क्या। मम्मी, मम्मी, म कहाँ
जाऊ न छोरी, जाऊ, म आउँछु, अफिसमै आउँछु नानी।
चिन्ता नगर न बहिनी, भोलि पर्सि मम्मी भेट्न आइहाल्नुहुन्छ नि। अचेलको जेनेरेसनमा होइन कति दिदी बहिनी दाजुभाइहरू होइन लागु औषधमा लागेर होइन आफ्नो ज्यान जोखिममा पारेर होइन घर र घाटको भएर बाहिरतिर कतिले त उपचार पाउन सक्नु भएको छैन होइन। त्यसको लागि हामी छौँ, सुधार सम्भव छ, उदाहरणको लागि हामी छौँ।
नमस्ते बहिनी, म मिरालाई लिन आएको।
नमस्ते। ए मिरालाई बोलाइदिनु न, मिरा मम्मी भेट्न आउनु भएको।
नरुवा छोरी, नरुवा, नरुवा नानी, नरुवा, नरुवा छोरी, म तिमीलाई लिन आएको। नरुवा नानी, नरुवा।
मम्मी, म अब राम्रो मान्छे बन्छु मम्मी। मैले धेरै कुराहरू सिकेँ, मैले तपाईँलाई धेरै दुखेको, तपाईँ